कोच, पोखरामा भनौँ न कभर्ड हलमा पहिलोपटक सम्भवतः एनबिएको प्रतियोगिता भइरहेछ होइन, तयारी कस्तो छ हजुरहरूको?
हजुर, तयारी अब हाम्रो ठिकै भइरहेछ। अहिले इन्जोर प्लेयर हाम्रो आरती सुवेदी पनि कमब्याक गरिरहेछ। टिममा समग्रमा ठिकै छ अहिले, राम्रो छ।
जस्तो नयाँ खेलाडीहरू धेरै हुनुहुन्छ यो पटक होइन, अब अनुभवी खेलाडीहरू कोही टिम छोडेर जानुभयो, कोही शान्ति सेनाको ड्युटीमा हुनुहुन्छ, कतिको चुनौती छ योपालि चाहिँ रिजल्ट ल्याउन?
चुनौती अवश्य पनि छ। अब हामीसँग सबै अहिले पुरानो सेट छैन, नयाँ सेट छ। नयाँ सेटमा अब टिम कम्बिनेसन अलिकति मिल्दा छैन, तालमेलहरू मिलाउँदै अब हामी लगिरहेछौँ। पुरानो अभाव जोस् नयाँले तुरुन्तै रिप्लेस गरिरहेछन्, जोस् राम्रो हुने आशा गरेको छ।
जस्तो कभर्ड हलमा गेम हुँदा चाहिँ हजुरहरू त्यस्तै गरी तयारी पनि कभर्ड हलमै हुन्छ होइन, त्यसले के एडभान्टेज हुन्छ तपाईँहरूलाई?
हजुर, हामीलाई अवश्य एडभान्टेज हुन्छ अब, किनकि हामीले इन्डोर ट्रेनिङ गर्ने हो। अहिले इन्डोरमा ट्रेनिङ गरेर हुनाले अब बाहिरभन्दा हामी भित्र राम्रो गर्न सक्छौँ।
आरतीको अब चोटबाट फर्किँदैछ भन्नुभयो, यो प्रतियोगिता खेल्ने सम्भावना चाहिँ कस्तो छ?
सम्भावना अब पूर्ण रूपमा त रिकभर भएको छैन, तर अब उसले जो पुरानै लयमा नफर्किन सके पनि हामीलाई अप्ठ्यारो परेको बेला रिप्लेस गरिदिन सक्छ भन्ने आशा छ।
यो प्रतियोगिता अब विदेशी खेलाडीहरू पनि आउने क्रम जारी छ होइन, अब पुरुषमा पनि त्यस्तो छ, महिलामा पनि थाइल्यान्डका तिनवटा विदेशी खेलाडी एभरेस्टबाट आइरहेका छन्। यो यस्तो विदेशी खेलाडी आउँदा चाहिँ कतिको फाइदा हुन्छ नेपाली भलिबललाई?
यो चाहिँ अवश्य फाइदा हुन्छ हामीलाई। उनीहरूको अब सबै कुराहरू सिक्ने अवसर हुन्छ, उनीहरूको स्किलहरू हामीले सिक्ने अवसर पाउँछौँ। अब नेक्स्ट गेममा उनीहरूको अवसरलाई हेरेर हाम्रो खेलाडीहरूले आफ्नो बेटर दिन सक्छन्। उनीहरू आउनु भनेको हाम्रो टिमको लागि, घरेलु टिममा राम्रो हुनु हो, हाम्रो लागि राम्रो छ यो।